तयारीको हिसाबले हामी होइन अहिले पनि एकदमै भनौँ न फ्रन्ट हाउसमै छौँ। टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब यो अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब युएसए वेस्ट इन्डिजको झन्डै त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ। खुसी छ, धेरै गुणा राम्रो तयारी छ, बेटर छ होइन, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ अहिले सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिले रोहितले पनि त्यसै किसिमको जस्तै पारस खड्काले एग्रेसिभली होइन जित्नका लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। डे वानदेखि त्यही हो नि, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालको भविष्य यहाँहरूको हातमा छ होइन। त्यस कारणले जुन खालको क्यान गर्न सक्ने भनौँ न मेहनत या भनौँ न प्रयास, त्यसलाई चाहिँ रिजल्टमा बदल्नमा अब फाइनली भोलिको दिन इनसाइड the perimeter होइन, बाउन्ड्री लाइनभित्र हामी के पनि गर्न सक्दैनौँ होइन। तपाईँ 11 जनाले गर्ने हो, त्यसलाई चाहिँ उच्च मनोबलका साथ होइन नेपालीको भनौँ शिर उच्च हुने गरेर यसलाई देखाउनुहोस् होइन। यही कुरालाई अब भनिरहेको छौँ, अब औपचारिक अनौपचारिक होइन, ब्रेकफास्ट लन्च डिनरमा त्यही कुरा हुन्छ। एकदमै त्यो उत्साहित छन्। मैले दुई तिनवटा तिन चारवटै प्रोग्रामहरू अटेन्ड गरिसकेँ, सबै उत्साहित हुनुहुन्छ र सबैको एउटा कामना के छ भने हौसला बढाइरहनु भएको छ। मलाई लाग्छ जुन खालको भोलिको हाम्रो म्याचमा, न्युजिल्यान्ड म्याचमा चाहिँ जुन खालको दर्शकहरूको एउटा साथ सहयोग हुन्छ, त्यसले गर्दाखेरि मलाई लाग्छ ट्युकै झझल्को दिने गरी हुन्छ भन्ने कुरामा मलाई लाग्छ। किनभने सबै उत्साहित, यहाँ टेक्सासको मात्रै होइन कि युएसएभरि र बाहिरबाट मतलब अरू अन्य कन्ट्रीबाट पनि, अस्ट्रेलियाबाट, जापानबाट आउनुभएको पनि साथीहरूलाई मैले देखेँ। सबैजना चाहिँ टिमको उच्च प्रदर्शनको जितको कामना गरेर हिँडिराख्नु भएको छ। त्यही आखिर सबै नेपालीको चाहना त्यही।